दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ भू अर्थ राजनीतिका विश्लेषक अरुण कुमार सुवेदी। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी यो जेनजी प्रोटेस्ट भइकन नेपालमा जबरजस्त रूपमा चाहिँ प्रत्यक्ष कार्यकारीको न्यारेसन एउटा भाष्य बन्दै गएको छ, जबकि तपाईँ आफै यो हुनु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ। अहिले के भन्नुहुन्छ यो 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 अवस्थालाई?
होइन, यो चाहिँ अहिले एउटा पपुलिस्ट भाष्य यो त बनाइएको छ। यहाँभन्दा अगाडि यसलाई चाहिँ भाष्य मूलत बनाउने कम्युनिस्ट पार्टीका पार्टीहरू र कम्युनिस्ट पार्टीका व्यक्तिहरू र त्यससँग सम्बन्धित बौद्धिक वर्गका मानिसहरू हुनुहुन्थ्यो। यसपालि यो भाष्य आएपछि र जुन जेनजी प्रोटेस्ट र त्यसको दोस्रो दिनको जुन विकराल परिदृश्य देखियो र त्यसमा भिन्न भिन्न कोणबाट जसरी पार्श्व भूमिकामा अथवा प्रत्यक्ष भूमिकामा केही व्यक्तित्वहरू देखिनुभयो, त्यो देखेपछि चाहिँ कम्युनिस्ट पार्टीका केही बौद्धिक वर्गका मानिसहरूले चाहिँ प्रत्यक्ष कार्यकारी होइन, वास्तवमा संसदीय व्यवस्था नै हुनुपर्दो रहेछ, संसदले नै कार्यकारिणी निर्माण गर्ने नै उत्तम व्यवस्था रहेछ भनेर उहाँहरूले चाहिँ युटर्न लिएको मैले देखेँ। र जो जेनेरेसन जेडको मुभमेन्टलाई आधार बनाएर जसले प्रत्यक्ष कार्यकारी या त आवेगमा आएर भनिराख्नु भएको छ या त एउटा कुनै योजनाबद्ध किसिमले भनिराख्नु भएको छ, उहाँहरूलाई पनि एक दिन आउनेछ कि उहाँहरूले यो कुरो महसुस गर्नुहुनेछ। अब यसलाई म किन प्रत्यक्ष कार्यकारीको पक्षमा छैन भन्ने चाहिँ दुईटा आधार छन्। पहिलो त एउटा सैद्धान्तिक आधार। संसारमा डेमोक्रेटिक प्र्याक्टिस गर्नुहुन्छ भने सार्वभौम सत्ता सम्पन्न चाहिँ निकाय भनेको चाहिँ संसद हो। जनताले आफ्नो सार्वभौम सत्तालाई राज्यका लागि प्रयोग गर्नका लागि जुन अख्तियार प्रत्यायोजन गरे हुन्छ, अधिकार प्रत्यायोजन गरेको संस्था हुन्छ, त्यो चाहिँ संसद हो। कानुन बनाउने अधिकार कसको हुन्छ? संसदको हुन्छ। बजेट पास गर्ने अधिकार कसको हुन्छ? संसदको हुन्छ। भने कानुन र बजेट कसले प्रस्तुत गर्छ संसदमा? सरकारले गर्छ। त्यसैले त्यो संसदले नै बनाएको सरकारले त्यहाँ प्रस्तुत गर्नु पर्यो र त्यो संसदप्रति त्यो जवाबदेही हुनु पर्यो। त्यसकारण यो अब यसलाई प्रत्यक्ष कार्यकारी नभनौँ, संसदबाट प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा सार्वभौम सत्ता सम्पन्नले कानुन र बजेटहरू पास गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, यो दुईटा बहस चाहिँ गरौँ। त्यो चाहिँ बहस उचित हुन्छ। त जब संसदले कार्यकारी प्रमुख निर्वाचन गर्छ भने जहिले पनि त्यो कार्यकारी प्रमुखको मेजोरिटी संसदमा कमान्ड हुन्छ। त्यसैले जहिले कहिल्यै पनि बजेट सम्बन्धी र कानुन सम्बन्धी सरकार चाहिँ अल्पमतमा संसदमा नपर्ने भएको हुनाले त्यसको रिक्तता र त्यसको कारणले अस्थिरता निर्माण हुँदैन। कानुनी र बजेटरी अस्थिरता सबभन्दा कम निर्माण हुने प्रणाली भने चाहिँ संसदले नै कार्यकारी प्रमुख, प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि चुन्ने प्रणाली हो।
संसारमा त धेरै प्र्याक्टिस छ प्रत्यक्ष कार्यकारीको, अनि उनीहरूको तर्क चाहिँ के भने प्रत्यक्ष कार्यकारी भएको ठाउँमा स्थिर हुन्छ व्यवस्था, सरकार भन्ने तर्क पनि छ कि।
होइन, तपाईँले मान्छे त स्थिर हुन्छ कार्यकारी प्रमुख, तर उसको बजेटको शून्यता भएको र त्यसमा पनि त कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी भए पनि दुई तिहाई बहुमतले त संसदले त्यसलाई पनि त अपदस्थ गर्न सक्छ नि। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भए पनि त्यसको बजेट उसले लागू गर्न त सक्दैन नि जबसम्म संसदले पारित गर्दैन। कुनै पनि उसको कानुन उसले लागू त गर्न सक्दैन नि जबसम्म संसदले पारित गर्दैन।
त्यस कारण प्रत्यक्ष निर्वाचितभन्दा बढी चाहिँ संसारमा पार्लियामेन्ट्री डेमोक्रेसीको अभ्यास हुनुको कारण यो हो। काहीँ चाहिँ के छ भने यो जनताबाट सिधै निर्वाचित भन्नु, प्रत्यक्ष त दुइटै हो, संसदबाट पनि प्रत्यक्ष निर्वाचितै हो नि त कार्यकारी भने, जनताको लागि पो त अप्रत्यक्ष पो त।
हो
त जनताले त आफ्नो अधिकार त प्रत्यायोजन गरेको छ आफ्नो जनमत मार्फत संसदलाई।
हो।
त्यस कारण जनताबाट सिधै एडल्ट फ्रेन्चाइजीबाट अथवा इलेक्टोरल कलेजबाट निर्वाचित कार्यकारी जुन हुन्छ त्यो कार्यकारीमाथि पनि त नियन्त्रण त पार्लियामेन्टले राखिराखेकै हुन्छ नि। अब यही आधारमा हेर्नु संसारमा धेरै ठाउँ चाहिँ संसदले नै कार्यकारी प्रमुख निर्वाचन गर्छ
भनेपछि नियत बस बनाइएको भाष्य हो त्यसो भए।
र यसले चाहिँ समाधान दिँदैन। झन् अर्को के भने कानुनी र बजेटरी अस्थिरता झन् निर्माण गर्छ। यो एकचोटि इजरायलले अभ्यास गरिसकेर फेरि परित्याग गरेको अवस्था हो। अब यो त लिमिटेड देशहरूमा अभ्यास छ, केही अफ्रिकी देशहरूमा छ, त्यहाँको कुन सा राम्रो छ शासन स्थिति? के नाइजेरियालाई हामीले रोल मोडेल शासन मान्न सक्छौँ? दक्षिण अफ्रिकालाई रोल मोडेल शासन मान्न सक्छौँ? जिम्बाब्वेलाई रोल मोडेल शासन मान्न सक्छौँ? उगान्डा केनियालाई रोल मोडेल शासन मान्न सक्छौँ? अफ्रिकामा केहीमा छ। अब युरोपेली देशमा पनि पूर्वी युरोपेली देश जो कम्युनिस्ट शासनबाट स्वतन्त्र भए तिनीहरूमा छ। पश्चिम युरोपेली देशहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको सम्भवतः फ्रान्समा मात्रै हो। फ्रान्समा पनि त्यो मिक्स सिस्टम हो, पार्लियामेन्टले प्रधानमन्त्री नियुक्ति गर्छ, राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुन्छ। यो तिनवटा प्रणाली छ नि त, हैन? अब अमेरिकामा केही देशहरूमा छ, अमेरिकामा छ प्रत्यक्ष निर्वाचित भन्दा इलेक्ट्रल कलेजले निर्माण गर्छ त्यहाँको राष्ट्रपति।
हो,
र दक्षिण अमेरिकी देशहरूमा केहीमा छ, केहीमा पार्लियामेन्ट्री सिस्टम छ, केहीमा निर्वाचित छ, जस्तो अर्जेन्टिनामा छ, होइन, अनि पेरुमा छ, ब्राजिलमा छ, त्यहाँ छ। तर ओभरअल संसारमा सबैभन्दा बढी चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी नै छ, पार्लियामेन्टले नै निर्माण गर्छ। अथवा फिलिपिन्समा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति छ, तर जबसम्म दुई तिहाई बहुमतले त्यो राष्ट्रपतिलाई अनुमोदन गर्दैन तबसम्म राष्ट्रपतिको शपथै लिन पाउँदैन उसले। इन्डोनेसियामा छ, इन्डोनेसियामा त डेमोक्रेसी आइसकेपछि पहिलोचोटिको निर्वाचित राष्ट्रपतिलाई संसदले अपदस्थ गरेर फेरि चाहिँ उपराष्ट्रपतिलाई संसदले राष्ट्रपति बनाएको होइन, मेगावती सुकार्नोपुत्रीलाई। त्यसैले यो चाहिँ म के भने अहिले जुन हामीले 46 साल पछाडिको संसदीय अभ्यास जुन हामीले गऱ्यौँ नि, त्यसमा साह्रै धेरै विकृति भएको हुनाले त्यसबाट विकसित भएर आएको यो भाष्य होइन, यो प्रतिभाष्य भनेर मान्छु यसलाई।
डेलिभरीको केस नै हो।
र डेलिभरी भन्दा पनि त्यो जुन पोलिटिकल मोरलभन्दा बाहिर जाने परिस्थितिहरू जो निर्माण भए त्यसले गर्दाखेरि चाहिँ यो आएको। अब यसमा चाहिँ मेरो यसको डायग्नोसिस चाहिँ अलग छ। 46 साल पछाडि के हेर्नुभयो परिस्थिति भने कम्युनिस्टहरू पार्लियामेन्ट्री डेमोक्रेसीमा त ल्यान्डिङ गरे, पूर्ण कमिटमेन्ट थियो कि थिएन? पार्लियामेन्ट्री डेमोक्रेसीप्रति पूर्ण कमिटमेन्ट भएको पोलिटिकल फोर्स भनेको नेपाली कङ्ग्रेस मात्रै थियो, अनि केही मधेसवादी दलहरू निक्लेका थिए। फेरि उनीहरूको चाहिँ अब सङ्घीयताको अर्को एजेन्डा थियो।
हो
तर त्यतिखेर पावर सेयरिङ चाहिँ राज संस्थासित पनि भएको हो नि त। 47 सालको आन्दोलन पछाडिको संविधान भनेको के हो भने बहुदलीय संसदीय प्रणालीलाई स्वीकार गर्ने राजनैतिक दलहरू र त्यसलाई निषेध गरिआएको चाहिँ मतलब परम्परागत संस्थापनको रूपमा राज संस्था, ती दुईटा बिचको सम्झौता न हो। कुनै चाहिँ मतलब त संविधान सभाले बनाएको संविधान त थिएन, दुईटा बिचको सम्झौता थियो। अनि राज संस्थाको इतिहास नेपालमा के रह्यो भने संसदीय प्रणालीको विरुद्धको इतिहास रह्यो।
अनि 48 साल पछाडिको स्थिति हेर्नुभयो भने पनि जुन अस्थिरता निर्माण भयो, राजासितको शक्ति सन्तुलन नमिलेर धेरै राज संस्थासितको शक्ति सन्तुलन नमिलेर अस्थिरता निर्माण भयो। अथवा राज संस्था परम्परागत आफूलाई सोभेरियन ठान्ने, पार्लियामेन्टले आफूलाई सोभेरियन ठान्ने, पार्लियामेन्ट सोभेरियन पनि हो। त्यो द्वन्द्वले गर्दाखेरि संसदीय व्यवस्थाको विरुद्धको परम्परागत शक्तिसँग सहअस्तित्वमा रहेर संसदीय व्यवस्थाको डेलिभरी दिनुपर्ने बाध्यतामा तात्कालीन राजनीतिक दलहरू परे, जसले गर्दाखेरि उचित डेलिभरी पनि हुन सकेन, त्यसले गर्दाखेरि उचित किसिमको पोलिटिकल मोरल पनि निर्माण हुन सकेन। त्यस्तो भारतमा जो पनि संसदीय व्यवस्थाको पक्षधर छ, बीजेपी आएन कङ्ग्रेस आउला, अर्को दल आउला, मिलिजुली सरकार होला, त्यो संसदीय प्रणालीको बारेमा विवाद हुँदैन र त्यसलाई सर्वस्वीकार्य भएको हुनाले उनीहरूलाई प्रणालीगत चाहिँ मतलब सहकार्यमा कुनै अप्ठ्यारो हुँदैन। उनीहरूमा खालि इकोनोमिक पोलिसी र केही पोलिटिकल एजेन्डाहरूमा मात्रै कुरा भइराख्ने गर्छ। प्रणालीगत चाहिँ मतलब कन्फ्युजन र विवाद कहिले हुँदैन। तर हामीहरूमा त प्रणालीगत कमिटमेन्टमै सन्देह भने संसदीय प्रणालीप्रतिको राज संस्थाको कमिटमेन्टमा समस्या, त्यसले गर्दाखेरि संसदीय प्रणाली समस्यामा पर्यो।
यो त अन्य
एउटा द्वन्द्व पनि स्थापित भयो पछिल्लो अध्यायमा आएर राज संस्थासित।
सँगै फेरि गैर प्रजातान्त्रिक दलहरू पनि, आफूलाई वामपन्थी भन्ने दलहरू पनि
वामपन्थीसित पनि फेरि अब कस्तो जान्छ, अझ तपाईँले राम्रो कुरा उठाउनुभयो। दुईटा, वामपन्थी पनि संसदीय प्रणालीका विरोधी, राज संस्था पनि संसदीय प्रणालीको विरोधी, ती दुईटासितको सहकार्यले गर्दाखेरि तपाईँले संसदीय प्रणाली अन्तर्गतको पोलिटिकल मोरल र डेलिभरी दुइटै पाउनु भएन। समस्या त्यो थियो। 63 साल पछाडि राज संस्था त निषेध भयो। अझ के छ भने कन्जर्भेटिभ कम्युनिस्टहरू निर्माण भए।
कन्जर्भेटिभ कम्युनिस्ट,
कन्जर्भेटिभ कम्युनिस्ट भनेको एकदम रिफर्मिस्ट कम्युनिस्ट होइन क्या। कम्युनिस्टहरू रिफर्मिस्ट कम्युनिस्ट भनेको युरो कम्युनिस्टहरू भए, संसदीय प्रणालीलाई सबैलाई स्वीकार गर्ने भए। एकदलीय सर्वसत्तावादको सपना देख्ने कम्युनिस्टहरू भनेको चाहिँ कन्जर्भेटिभ कम्युनिस्ट हुन्, जडसूत्रवादी कम्युनिस्टहरू।
जडसूत्रवादी, अझ
ती जडसूत्रवादी कम्युनिस्टहरूसित सहकार्य गर्नु पर्यो फेरि संसदीय प्रणालीले। अनि तपाईँले 63 साल पछाडिको सम्पूर्ण राजनीतिक अस्थिरता र संसदको जुन नैतिक धरातल, सांसद र संसदको नैतिक धरातलको स्खलनमा सबैभन्दा ठुलो भूमिका त माओवादीको हो कि होइन? एमालेको भन्दा ठुलो भूमिका माओवादीको हो नि।
बिल्कुल
यहाँसम्म कि सरकारलाई दिएको समर्थन फिर्ता लिने, सरकारबाट नहट्ने, चुनावी सरकार भएको हुनाले प्रधानमन्त्रीले हटाउन त्यो आचार संहिताले नमिल्ने, प्रधानमन्त्रीले सबै विभाग खोलिदिया छ, 13 जना बिना विभागीय मन्त्री भएर झन्डा हल्लाएर चाहिँ मतलब चुनाव लड्न गए। वैधानिक रूपमा ठिक थियो होला, तर संसदीय प्रणालीको राजनीतिक नैतिकताको आधारमा त त्योभन्दा पतित काम केही हुन सक्थ्यो?
खिल्ली उडाइयो।
खिल्ली उडाइयो नि त। त्यसले गर्दाखेरि संसदीय प्रणालीको डेलिभरी र नैतिक धरातलमा ठुलो चाहिँ मतलब सङ्कट निर्माण भयो। यी दुईटा कारणहरूले आज चाहिँ संसदीय प्रणालीमाथि संशय र प्रश्न उठाउने परिस्थिति निर्माण भएको हो। तर यसको उपाय भनेको चाहिँ एउटै हो कि संसदीय प्रणालीप्रति नै बढी कमिटमेन्ट भएका राजनीतिक शक्तिहरू बढी जनतामा स्थापित हुनु पर्यो र एकअर्काका विकल्प हुनु पर्यो। र अहिलेको स्थितिमा संसदीय प्रणालीभन्दा बाहिर गएर हामीहरूले प्रत्यक्ष कार्यकारी बनाएर संसदलाई कमजोर बनायौँ भने यसले झनै दुर्घटना निम्त्याउँछ। अहिलेको पनि समस्या के हो भने प्रत्यक्ष कार्यकारी त अब कार्यकारी भनेको प्रधानमन्त्री हो नि। सार्वभौम संसदबाट निर्वाचित प्रधानमन्त्रीलाई यति धेरै हामीहरूले कानुनी र संवैधानिक अडचन निर्माण गऱ्यौँ कि ऊ एकदमै कमजोर छ।
यो व्यवस्थाले चाहिँ
यो व्यवस्था त्यो समस्या हो। त्यसकारण त्यो संवैधानिक परिपाटी परिवर्तन गर्नुपर्छ र प्रधानमन्त्रीलाई चाहिँ एकदमै स्ट्रङ बनाउनुपर्छ। त्यसबाट मात्रै उसले शासन र डेलिभरी दुइटै गर्न सक्छ। अहिलेको यो सबै परिस्थिति भने प्रधानमन्त्रीले शासन गर्न नसकेर डेलिभरी नभएको पनि अवस्था हो। शासन साँच्चै भन्नुहुन्छ भने कर्मचारी तन्त्र, अदालत र अख्तियारले गरेको देख्छु म त
सही मानेमा
सही मानेमा। त्यसैले कुनै पनि डेमोक्रेटिक सिस्टममा यति धेरै स्ट्रङ पूर्व कर्मचारीको क्लब जस्तो संवैधानिक निकाय एउटा कमिसन यति धेरै स्ट्रङ भएको मैले कहीँ पनि पाउँदिनँ।
जस्तो प्रत्यक्ष कार्यकारीको कुरामा राप्रपाले भन्ने गरेको छ नि, प्रत्यक्ष कार्यकारी तर प्रधानमन्त्री भनेर।
राप्रपाको एउटा समस्या देख्दछु म। राप्रपाले अहिले पनि सबैभन्दा गर्व गरेको अध्याय भनेको के हो भने सार्वभौम राज संस्था अन्तर्गतको समाजवादी अर्थप्रणालीको व्यवस्था अथवा पञ्चायतमाथि गर्व गर्दछन्। त्यो भने पञ्चायत हो, जस अन्तर्गत आर्थिक स्वतन्त्रता पनि थिएन र सार्वभौम सत्ता पनि जनतामा थिएन, राज संस्था थियो। त्यसले गर्दाखेरि उनीहरूमा त्यो अर्धकम्युनिस्ट चेत अहिलेसम्म चाहिँ मतलब जस्ता तस्तै छ। उनीहरूले पहिले के भने पुँजीवादी अर्थव्यवस्था अथवा लिबरल इकोनोमीप्रति कमिटमेन्ट हुनु पर्यो उनीहरूको, त्यो नै अहिलेसम्म आएको छैन। उदारीकरण र निजीकरणको विरोध गरेर हिँडिरहेका छ नेपाल आफूलाई कन्जर्भेटिभ पार्टी भन्नेले।
लगभग सबै दलहरू चाहिँ अहिलेसम्म चाहिँ उदार इकोनोमीलाई चाहिँ खासै प्रमोट गरेर देखिँदैन।
छैन, अब गर्नु पर्यो काङ्ग्रेसको विरासत, अब काङ्ग्रेसले गरेको छैन, अरू त के भयो र? अब के जति जति खराब भए पनि जे भने पनि अहिले नेपालमा राजनैतिक दलहरूको माउ भने त काङ्ग्रेसै हो नि त। त्यसकारण उनीहरूमा पनि जुन प्रकारको यो चिन्तनको विपथगमन भयो, प्रत्यक्ष निर्वाचित कार्यकारी उनीहरूले भन्नुपर्ने पनि चिन्तनगत विपथगमन हो।
अब अहिले त हुँदाहुँदै के पनि आछ भने स्वतन्त्र उम्मेदवारहरूको चाहिँ बोलबाला जस्तो देखिन्छ अहिले, भनेको दलविहीन संस्थाविहीन तर स्वतन्त्र उम्मेदवारहरू चाहिँ त्यसरी बोल्ने अथवा स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ धेरै प्रमोट गर्ने, यो पनि त अब संस्था हुँदा मान्छेको जवाबदेही त एउटा हुन्छ, तर व्यक्तिगत रूपमा त जवाबदेही त नहुने भयो नि त होइन?
होइन, त्यो के भने सामूहिक बुद्धिमत्ता र सामूहिक प्रतिबद्धताको सिद्धान्तमा आधारित व्यवस्था हो प्रजातन्त्र। तर हरेक व्यक्तिको उसको अधिकार पनि सुरक्षित गरे हुन्छ, वैयक्तिक अधिकार। तर भोलि एउटा सामूहिक सोच र सामूहिक प्रतिबद्धताभन्दा बाहिर एउटा व्यक्तिमा सम्पूर्ण कार्यकारी अधिकारहरू चाहिँ मतलब रहन गयो भने एउटा व्यक्तिको सनकमा चाहिँ
जे पनि हुन सक्ने स्थिति।
जे पनि हुनसक्छ। त्यसकारण त्यो भन्नु र सार्वभौम राजा भन्नु उस्तै उस्तै हो। त्यसकारण जुनसुकै भए पनि तपाईँको एउटा घोषणापत्र भएको, राजनैतिक चिन्तन भएको, एउटा राजनैतिक फिलोसफीमा विश्वास गर्ने व्यक्तिलाई नै तपाईँले कार्यकारी प्रमुख बनाउनुपर्छ र संसदमा पनि अनुमोदन गर्नुपर्छ।
भनेपछि अब यो जेनजीलाई, यो अहिलेको प्रोटेस्टको समर्थकहरूलाई के भन्नुहुन्छ?
बाबुहरू पहिले पोलिटिकल साइन्सलाई अलिकति विहङ्गम दृष्टिकोण राखेर पढ्नुहोस्, संसारको पोलिटिकल लिटरेसी आफ्नो बढाउनुहोस् र प्रत्यक्ष कार्यकारीमा संसारमा भएका दुर्घटनाहरूलाई पनि हेर्नुहोस्। संसदीय प्रणालीले गरेको दुर्घटना भनेको अहिलेसम्म एउटा मात्रै हो, त्यो नाजीको उदय
जर्मनीमा
जर्मनीमा। तर प्रत्यक्ष कार्यकारीले त साह्रै धेरैवटा दुर्घटना गरेको छ,
त्यस्ता धेरै छन् तथ्यहरू।
धेरै उदाहरणहरू छन्।
भनेपछि राजनीतिक आवेगमा गर्ने कुरा होइन।
होइन यो। र प्रत्यक्ष निर्वाचित कार्यकारी समाधान होइन, त्यसलाई पनि झन् ठुलो संवैधानिक बजेटरी र कानुनी अस्थिरता आउन सक्छ कि राष्ट्रपति चाहिँ भोलि अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ पार्लियामेन्टमा अल्पमतमा पऱ्यो भने त शासनै चल्दैन। त अहिले त कोइलेसन सरकार भने पनि त प्रधानमन्त्री कार्यकारी त जहिले पनि पार्लियामेन्टमा बहुमतमा त हुन्छ नि त। त्यस कारण यसले बजेटरी रिक्तता र कानुनी रिक्तताको अध्यायमा त लाँदैन। त यो धेरै गम्भीर विषय हो।
त्यो व्यक्तिको जवाबदेहिताको कुरामा जस्तो सिंहदरबार जल्दै गर्दाखेरि दमकल पठाउनु पर्ने काठमाडौँको मेयरले, तर दमकल आयो चाहिँ ललितपुरको मेयरको आदेशबाट। भनेको सायद यो व्यक्तिको संस्थाको जुन जवाबदेही हुन्छ नि, सायद यसले यो पनि एउटा उदाहरण बन्न सक्ला।
अहिले यो कुरो एकदम राम्रो प्रश्न गर्नुभयो। बालेनजीले राम्रो गर्नुभयो भने अथवा नराम्रो गर्नुभयो भने उहाँ एक्लै बाहेक त्यसको जवाबदेहिता र श्रेय लिने कोही मान्छे पनि हुन्न। तर चिरीबाबु महर्जनले तलमाथि गरे भने कङ्ग्रेसको केन्द्रीय नेतृत्वदेखि लिएर स्थानीय नेतृत्वलेसम्म त्यसलाई ओन गर्नुपर्छ कि डिसओन गर्नुपर्छ। त्यसकारण त्यसैले भनेको यो सामूहिक बुद्धिमत्तामा विश्वास गर्ने प्रणालीको नामै प्रजातन्त्र हो।
दलविहीनताको अवस्थाले देशलाई सही बाटोमा लाँदैन।
सही बाटोमा लान्न।